पछिल्लो समय सेलो गीत सङ्गीतको क्षेत्रमा भने दिनहुँ थुप्रै गीतका अडियो तथा भिडियोहरू सार्वजनिक हुँदै आएको छ। त्यसैले त हामीले भन्दै आएका छौँ, सेलो गीत सङ्गीतको क्षेत्रमा एक किसिमले बाढी नै आएको छ। फेरि बाढी भन्ने बित्तिकै राम्रो नराम्रो सबै पक्ष आउने गरेको छ। बजारमा आएका यस्ता गीतहरूले सुन्ने श्रोता र हेर्ने दर्शकलाई मनोरञ्जन त देला, तर समुदायलाई दिने सन्देश के हो भन्ने प्रश्न चिन्ह नै खडा भएको छ।
आइतबार साँझ फ्याफुल्ला नेपालबाट सार्वजनिक गरेको गायक तथा सङ्गीतकार सानुबाबु घिसिङको जाडो बढ्यो बोलको गीतमा राजु लामाको शब्द रचनामा सानुबाबु घिसिङको सङ्गीत रहेको छ। गीतमा आवाज भने उनी सङ्गीतकार घिसिङ र काजल तामाङको रहेको छ। गीतको भिडियोतर्फ भने युद्ध लामाको निर्देशन र कोरियोग्राफीमा समीर तामाङ र याङ्की दोङको अभिनय रहेको छ। रोमान्टिक ठट्यौली फारको छोटो दोहोरी गीतको अडियो पक्ष ठिकै रहे पनि भिडियोमा समावेश गरेको केही दृश्य भने अनावश्यक रूपमा गीत चलाउनकै लागि कन्ट्रोभर्सी गर्ने उद्देश्यका साथ राखेको देखिन्छ। युट्युबमै गएर हेर्ने हो भने दर्शकले खुलेरै आलोचना गर्न नसके पनि केहीले भने प्रश्न उठाएको देखिन्छ। यस्तै दृश्यहरू क्रमशः सेलो गीतको भिडियोमा थपिँदै जाने हो भने पछिल्लो पिँढीले सिक्ने के हो भन्ने प्रश्न त रहला नै। सेलो गीतको भिडियो सिरकभित्र लुकेर हेर्नुपर्ने दिन पनि नआउला भन्न बेर छैन। त्यस्तै उक्त गीतको भिडियोमा मादक पदार्थ, असामाजिक क्रियाकलाप र अश्लील सामग्रीलाई प्रोत्साहन दिएको विषयलाई समेत दर्शकले औँल्याइसकेका छन्। फेरि जसले जे भने पनि बजारमा यस्तै गीत रुचाएको देखिन्छ। भिडियो सार्वजनिक गरिएको छोटो समयमा नै गीतको भ्युज त्यही अनुसारले बढ्दै गइरहेको देखिन्छ।